सबैले प्रश्न गर्न सक्नु भएन होला, त्यस्तै डर छ हामीसँग हरेक कुरामा डर छ। उहाँले चाहिँ त्यो डरलाई चिरेर यति कुरा भनिदिनु भयो भने उहाँको लागि हामीले ताली बजाउनु पर्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। किनभने मेरो कुरा बोलिदिएकोमा त ताली दिनु पर्यो नि त, होइन, समर्थन जनाउनु पर्छ। त सबैभन्दा पहिला उहाँको जिज्ञासा छ के भने यो प्रेम, सेवा, शान्ति अर्थात् जीवनको भित्र लुकेको जुन सुगन्धको हामीले कुरा गर्यौं, त्यसलाई निकाल्नको लागि भोलिदेखि तपाईँले गर्ने कार्यक्रम चाहिँ कस्तो हो? यस्तै भट्याउने मात्रै हो कि अरू पनि केही क्रियाकलापहरू छन् भनेर उहाँले सोध्नुभयो र उहाँलाई म मुरी मुरी धन्यवाद दिँदै सबैलाई म जानकारी गराउँ, मेरो 7 दिनको शिविर हुन्छ। अहिले यो हाम्रो तल्लो भन्छ होइन, तल्लो ठेउवाटारमा आज 5 दिन भयो हामीले त्यहाँ कार्यक्रम गरिरहेका छौँ। र त्यो शिविरमा बस्नुहुने साधक मध्ये त्रिपाठीजी हुनुहुन्छ। उहाँले नै यो आयोजना गर्नुभएको, किनभने उहाँ 5 दिनदेखि उहाँ शिविरमा बसिरहनु भएको छ र उहाँलाई छोयो, उहाँलाई केही न केही छोयो, ओहो हो रहेछ, केही न केही त हो है भन्ने छोएको कारणले फेरि उहाँले आजको यो कार्यक्रम राखेर हजुरहरूलाई यो जानकारी गराउनु भयो। सबभन्दा पहिला त उहाँलाई एकचोटि जोरदार तालीले हामीले धन्यवाद दिनुपर्छ। त मेरो 7 दिनको शिविर हुन्छ। त्यो 7 दिनको शिविरमा तपाईँले 2 घन्टाको समय दिनुपर्ने हुन्छ र त्यो 2 घन्टाको समयमा अब तपाईँलाई म चार्ज गर्छु। अब चार्ज त गफले त हुन्न, चार्जर बेच्न पो गफले हुन्छ त, चार्जर चाहिँ बेच्दा चाहिँ गफले हुन्छ। ल यो चार्जर एकदम राम्रो कम्पनीको, यस्तो उस्तो, यति सय उति सय भन्न पर्यो होइन। तर किनेर लैसकेपछि त्यो लाने मान्छेले फेरि त्यो चार्जरलाई, ए बाबु तँलाई त मैले महँगो पैसा हालेर ल्याएको, तँ त फलानु कम्पनीको अरे, ल तँ छिट्टो मेरो मोबाइलमा चार्ज गरिहाल भन्यो भने चार्ज हुन्छ त? हुँदैन। अब त्यसलाई प्र्याक्टिकल गर्नु पर्यो, दुलो कता छ त्यता घुसाउनु पर्यो, इलेक्ट्रिसिटी कहाँ छ त्यसलाई अन गर्नु पर्यो, अनि आफ्नो मोबाइलको पनि त्यहाँ दुलो कता हुन्छ त्यहाँ छिराउनु पर्यो, अनि त्यसमा चाहिँ नि त्यो के भन्छ पर्सेन्टेज लेभल त्यहाँ देखाउन थाल्छ, अनि वेटिङ गर्नु पर्यो, कति मिनट गर्ने हो, आधा घन्टा 1 घन्टा कति गरेपछि 100% हुने हो। ठिक यस्तै गरी 2 घन्टाको हाम्रो प्र्याक्टिकल कोर्स हुन्छ, त्यो 7 दिनको हुन्छ र तपाईँले 7 दिन मेरो शिविरमा बस्नुपर्ने हुन्छ र 7 दिन तपाईँले बस्न थालेपछि अब तपाईँको यहाँ चार्ज हुन थाल्छ र यो चार्ज हुन थालेपछि अनि हजुरलाई पनि छुन थाल्छ, अनि छुन थालिसकेपछि अनि हजुरलाई पनि मजा लाग्न थाल्छ, ओहो यो कुरा त मैले मात्रैमा ममा मात्रै सीमित राख्न हुँदैन है, यो त अरूलाई पनि बताउनुपर्छ है भनेर फेरि हजुरले पनि हाम्रो त्रिपाठी सरले गरे जस्तै हजुरले पनि अरूलाई भन्न थाल्नुहुन्छ। किनभने यो प्र्याक्टिकल गर्ने कुरा हो, यो पूजासुजा होइन, एकदमै प्र्याक्टिकल गर्नुपर्छ, हजुरले चार्ज गर्नु पर्यो। तपाईँ सबैको भित्र लुकेर बसेका परमात्मालाई पुनः एकपटक फेरि प्रणाम गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई।